र सम्पूर्ण भाषाप्रेमी मित्रहरू, म प्रस्तोता लक्ष्मी सुरेल। नेपालको जातीय इतिहासमा अति पौराणिक एवं ऐतिहासिक जाति सुरेल हो। यिनीहरू आदिमकालदेखि नै दोलखाको गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 5 मा बसोबास गरी आएको पाइन्छ। नेपालको आदिवासी जनजातिमध्ये झन्डै लोप हुने स्थितिमा पुगेको सुरेल जातिको जनसङ्ख्या 218 रहेको छ। दोलखाको सुरीमा सुरेलहरू कहाँबाट कसरी आइपुग्यो, यिनीहरू कसरी सुरेल हुन पुगे, अर्थात् सुरेलको उत्पत्ति कसरी भयो भन्ने विषयमा कुनै ठोस र लिखित अभिलेख पाइँदैन। तथापि सुरेल जातिको बारेमा लेखिएको एक प्राचीन ताम्रपत्र पनि थिए भनी सोही जातिको एक अग्रज अबिरे सुरेल बताउनुहुन्थ्यो। एक प्राचीन किराँत परिवारका पाँच सन्तानहरू नेपालबाट पश्चिम चौतारा हुँदै विभिन्न ठाउँहरूमा फैलिएर बसी पाँच अलग अलग भाषा संस्कृतिको विकास गरे। यी फरक फरक अस्तित्व बनाउने किराँतका सन्तान नै पछि पाँच अन्य जातिको रूपमा विकास भए। जस अनुसार जेठो सन्तानको रूपमा सुरेल जातिलाई लिन सकिन्छ। सुरी खोला आसपासको क्षेत्रलाई सुरेल जातिको मुख्य थलो मानिन्छ। यो ठाउँ नै सुरेल जातिका पूर्वजहरू सिमाङगढी भन्ने स्थानबाट आएको भनी गरिन्छ। यो लिखु खोलाको उत्तर पश्चिम किनारातर्फ पर्छ। सुरेल जातिहरू सुरीमा कसरी आए भन्ने सम्बन्धमा एउटा किंवदन्ती कथा रहेको छ। सिङमाङगढीबाट शिकार खेल्ने क्रममा धनुष काँधमा बोकी शिकारको खोजीमा निस्किएका यी दुई व्यक्ति बासे र बिरबल नाम गरेका हाल दोलखा जिल्लाको तामाकोशीको तिरैतिर आउँदा हाल गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 मा सुरी खोला र खारे खोलाको सङ्गम स्थल गुरुम्फी भन्ने स्थानमा आइपुगे र उक्त स्थानमा माझीको परिवारको बसाइ रहेको सो स्थानमा आइपुग्दा माझीको परिवारमा रुवाबासी भइरहेको र सिकारी बासे बिरबललाई आफूले साबिक समस्या गाविसको लोमासाङको शेर्पाबाट ऋण लिएको र ऋण तिर्न नसकी उक्त स्थानको शेर्पाले आफ्नो छोराछोरी लिएर गएको अवस्था बताए पश्चात यी दुई सिकारी बासे र बिरबल आफ्नो हतियार लिएर सुरी खोलाको किनारै किनार हाल कलुङ खोला भन्ने स्थानबाट चेर्तुङको लेखमा पिछा गर्दै जाँदा बालिकाको अत्तालिँदै रुवाई सुनि ती दुईले बाटोको छेउमा रहेका एउटा रुखमा चढी धनुषकाको सहाराले शेर्पामाथि प्रहार गरी मारे। तर उक्त बच्चा अत्तालिँदै त्यस ठाउँबाट भाग्दै तेर्मुख भन्ने स्थानमा आइपुगे र सिकारी दुई बच्चा दुईलाई समाती सकुशल गुरुम्फीलाई ल्याई माझी परिवारलाई जिम्मा लगाएको बताइन्छ। त्यसपछि आफ्नो केटाकेटी सकुशल फिर्ता ल्याइदिएकोमा उक्त व्यक्तिलाई आफ्नो साथमा बस्न अनुरोध गरेपछि यी दुवै थरी एक परिवार झैँ बस्न थाले।
ल, धेरै धेरै धन्यवाद छ। उहाँहरूले सुरेल_जातिको_उत्पत्ति कथा प्रस्तुत गरेर जानुभएको छ। अब राई यायोखाको सांस्कृतिक नृत्यको लागि म अनुरोध गर्दछु।